फाइनली मिनी ब्लग गर्न लागेको नि 165 डे भएछ। 165 डेको मिनी ब्लगको सुरुवात भइरहेको छ रे। पसल आउँदै बित्तिकै हामीलाई यो कप बनाउने अर्डर आएको थियो टम एन्ड जेरीको, जुन हामीले यसरी बनाइदियौँ। एकदम खुसी हुनुभयो कप देखेर। त्यसपछि पनि एउटा आइफोन बिक्रीमा आएको छ, जुन बेचिदिनु भनेर हाम्रो पसलमा छोडे। चाहिए भयो यो पनि डिएम गर्नु होला, राम्रो छ, फ्रेस सेट, केही भएको छैन अझैसम्म। त्यसपछि हामी गयौँ यो फाइबर ब्यागहरूको अर्डर दिन, जुन एकदम रित्तै भइसके, जुन अर्डर दिएर पनि निस्क्यौँ। पसल आएको। त्यसपछि त हाम्रो सब्सक्राइबर भाइ बहिनीहरू यति बेसरी हात निकाल्दै टाउको निकाल्दै चिच्याउँदै गए बसबाट। अनि बसेर यो कस्मेटिक प्लस गिफ्ट हाउसको बोर्डको ब्यानर बनाइदिन थियो, जुन डिजाइन गरिरह्यो, जुन गर्दा गर्दै पानी आउला जस्तो थोपा थोपा खस्न लाग्यो। त्यसको कारणले हामीले डिजेहरू भित्र राख्यौँ, किन भिज्यो भने बिग्रिन्छ नि। जुन मौसम बाहिर हेरेको ठिकै छ, अलिअलि आउला जस्तो देखिरहेको थियो। त्यसपछि पनि बसेर हामीले बर्थडेको डिजाइनको हार्ट सेपमा फोटो फ्रेमको डिजाइन रेडी पारिरहेको थियौँ, जुन पार्दासम्म हाम्रो बहिनीले दुई तिनवटा टिकटक बनाइसकिन्। फ्रेम रेडी पारिदिएर एकैछिनमा हेर्दा हेर्दा रात परिसक्यो। मलाई बोर्ड लगाउन जान, तर कस्टमर आएको आइथिए, निस्किनै पाइरहेको थिएन। फेरि आइहाल्थे, जुनलाई काम सकाएर सबैले पठाएर पसल डाउन गरेर म गएँ बोर्ड लाउन। सिडीहरू सबै बोकेर राति एकदम बोर्ड लाउने ठाउँमा आएको त मोय मोय भएछ, सटरमा ताला लगाइरहेको थियो, मान्छे थिएन, त्यही भएर फिट गर्नै पाइएन। जुन सामान घरतिर त्यहीँ राखिदिएँ, किन घर नजिक थियो नि मेरो। त्यसपछि ब्याक टु पसल आएँ। बसेर मैले पहिला बस्ने पसलको साउजीसँग गफ हाँसराका हान्दै जुस खाँदै आजको मिनी ब्लग ओभर।